विद्यादेवी भण्डारीलाई पार्टी सदस्य नदिनु कुरा नेकपा एमालेको इतिहासमा सबभन्दा ठुलो कलङ्क हो। यो चाहिँ तपाईँले नोटिस गर्नुभयो हुन्छ। नेकपा एमाले हाम्रो गार्जेन हो, नेपाली जनता गार्जेन हो, त्यहाँको चाहिँ अध्यक्ष सबैको आशाको केन्द्र हो। तर त्यस्तो आशा बोकेको राजनीतिक दलले नेकपा विद्यादेवी भण्डारीले म पार्टी सदस्य लिन्छु भनेर निवेदन हालिसके पश्चात त्यसरी मानमर्दन चाहिँ गर्न हुँदैन। डोनाल्ड ट्रम्पले 10 अरब रुपियाँ चाहिँ नि त्यहाँ वाल स्ट्रिटलाई चाहिँ नि गलत समाचार छाप्यो भनेर 10 अरब रुपियाँ, 10 अरब डलर फाइन हान्नुभएको छ, जुन चाहिँ हाम्रो नेपालको एक वर्षको बजेटभन्दा पनि धेरै हुन आउँछ। दुईवटा कुरा छ, एउटा चाहिँ केही कुरालाई विषयान्तर गर्नलाई विद्याको कुरा उठाइए, अर्को चाहिँ विद्यासँग डराएर उठाइएको पनि हुनसक्छ क्या, कि विषयान्तर गर्नलाई हो कि चाहिँ विद्यासँग डराएर हो। त्यस कारण चाहिँ नि एउटा ठुलो एमाले जस्तो पार्टीलाई एउटा व्यक्तिको चाहिँ नि बारेमा त्यति धेरै सोच्न जरुरी छैन। उहाँ आउनुहोस्, प्रक्रियामा जानुहोस्, तपाईँ एमाले तपाईँको घर हो, एमाले पार्टीलाई नै घाटा हुने गरेर होइन त्यति छिटै चाहिँ नि बार लाउन पनि जरुरी थिएन। त्यो चाहिँ अलिकति उस्तै उस्तै हो कि जस्तो लाग्यो।
अहिले केपी ओलीको विकल्पमा अर्को नेतृत्व रहन्छ है एमालेमा, त्यसरी बुझ्नु पर्यो।
बनाउनु पर्छ। केपी ओलीलाई मात्रै बोकियो भने के हुन्छ, तपाईँको घरमा बुढो एक त वृद्ध शरीर, यो हार्ड डिस्क भने लिमिटेड हुन्छ। यो हेर्नुहोस् के हुन्छ नि, यो दिमागले जति पनि धान्दैन, उहाँले पनि सबै कुरो यो एउटा बुढो शरीरले सबै धान्दैन।
तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, देश विदेश घुम्नु भएको छ, अनि संसारमा परिवर्तन कसरी हुन्छ त्यसको मोडालिटीको विषयमा पनि तपाईँलाई थाहा छ। र यो पछिल्लो समयमा विशेष गरिकन नेकपा एमाले जो एउटा सम्भावनाको राजनीतिक पार्टी हो भनेर आम नागरिकहरू भन्ने गर्दछन्, अहिले पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले सदस्यता लिने कुराबाट वञ्चित गरायो। यो किन यसो गर्यो? के एमाले निरङ्कुश हुन खोजेको हो?
तपाईँको यो क्वेसन ज्यादै महत्त्वपूर्ण छ। यसले एउटा संस्कारको कुरा गर्छ। म यसको बेसिक नै अलि केही समय लिएर यहाँको अगाडि चाहिँ यो कुरा भन्न चाहन्छु। जस्तो नेकपा एमाले यो देशको एउटा चाहिँ नि इस्ट्याब्लिस असल राजनीतिक दल हो। नेकपा एमाले राम्रो काम गर्दाखेरि यो देश चाहिँ राम्रो हुन्छ। यदि नेकपा एमाले बुद्धि नपुर्याइकन यो गलत काम गर्यो भने यो देश चाहिँ नि भड्खारोमा जान्छ। त्यति महत्त्वपूर्ण ठाउँमा चाहिँ नेकपा एमाले छ। नेकपा एमालेका कार्यकर्ताहरू पार्टी देश विकासको लागि चाहिँ नि प्रतिबद्ध हुनुहुन्छ। अब नेकपा एमाले हाम्रो अहिले चाहिँ नि भविष्य पनि हो, किनभने सरकारमा उही छ होइन। त्यो नेतृत्व नेकपा एमालेको नेतृत्व गर्ने व्यक्ति सबै नेपाली जनताको चाहिँ नि अभिभावक पनि हो। त्यसकारण चाहिँ नि उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। अब विद्यादेवी भण्डारीको कुरा गर्नुभयो। विद्यादेवी भण्डारी यो देशको सबभन्दा ठुलो व्यक्ति, राष्ट्रपति दुईचोटि भइसकेको व्यक्ति। अब उहाँ चाहिँ नि आफ्नो व्यक्तिगत कुरा उहाँको के छ त्यो चाहिँ नेपाली जनताले त्यति महत्त्व हुँदैन। नेपाली जनतालाई चाहिँ के महत्त्व हुन्छ भने, के चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ नेपाली जनतालाई भने, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति हुनुभयो, त्यति बेला चाहिँ उहाँको भूमिका के रह्यो र आगामी दिनमा चाहिँ विद्यादेवी भण्डारी नेपाली जनतालाई आवश्यक हो कि होइन भन्ने कुरा चाहिँ नि आम जनताले बुझ्न जरुरी छ। विद्यादेवी भण्डारी एउटा पात्र केही पनि होइन, तर विद्यादेवी भण्डारी जुन एउटा संस्था राष्ट्रपति जस्तो एउटा गरिमामय संस्था हुनुभयो, उहाँको कार्यशैली आम नेपाली जनताले मात्र नभइकन विश्वका चाहिँ जनताहरू जो नेपालप्रति चाहिँ राजनीति महत्त्व इन्ट्रेस्ट राख्नुहुन्छ, त्यसकारण चाहिँ नि उहाँलाई निहालेर हेरेका छन्। र मेरो व्यक्तिगत कुरा मात्रै हो यहाँ मैले अहिले भन्ने, विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिएन भन्ने कुरा चाहिँ के हो भने, तपाईँको घरमा कसैसँग केही डर लाग्यो होइन भने चाहिँ नि अनावश्यक चाहिँ तपाईँले अनावश्यक चाहिँ नि कामहरू अगाडि बढाउनु भयो भने त्यस्तो देखिन्छ। जस्तो विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिनु पर्थ्यो, उहाँलाई चाहिँ नि राजनीतिमा सक्रिय पनि बनाउनु पर्थ्यो, किनभने उहाँको उमेर अझै बाँकी छ, उहाँलाई देश बनाउनु पर्छ भने हुटुटी पनि छ। त्यसकारण चाहिँ नि विद्यादेवी भण्डारीलाई पार्टी सदस्य नदिनु कुरा नेकपा एमालेको इतिहासमा सबभन्दा ठुलो कलङ्क हो। यो चाहिँ तपाईँले नोटिस गर्नुभयो हुन्छ। मैले भने नेकपा एमाले हाम्रो गार्जेन हो, नेपाली जनता गार्जेन हो, त्यहाँको चाहिँ अध्यक्ष सबैको आशाको केन्द्र हो। तर त्यस्तो आशा बोकेको राजनीतिक दलले नेकपा विद्यादेवी भण्डारीले म पार्टी सदस्य लिन्छु भनेर निवेदन हालिसके पश्चात त्यसरी मानमर्दन चाहिँ गर्न हुँदैन।
यसो भन्छ नि डाक्टर साहब, जस्तो पूर्व राष्ट्रपतिहरू उनीहरूको राजनीतिक हैसियत भनेको निकै माथि छ, आम नागरिकहरूको नेता हुन् होइन। अब यस्तो राष्ट्रपिता भइसकेका मान्छेहरू, यति ठुला मान्छेहरू राजनीतिकमा आउँदाखेरि एउटा संस्कार बिग्रिन्छ झन्। जस्तो अहिले विद्यादेवी भण्डारी अहिले राजनीतिमा आउनु खोज्नु होला, भोलि रामचन्द्र पौडेल आउनु खोज्नु होला, रामवरण यादव आउनु खोज्नु होला। यसले गर्दा राजनीतिकमा चाहिँ यो राष्ट्रपतिमाथिको चाहिँ अनिच्छा बढ्छ है नागरिकको भन्ने तहको विश्लेषण पनि छ नि। यो भनाइलाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो चाहिँ तत्तत् समयको कुरा हो। त्यति बेला विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, त्यो ठिक थियो, उहाँको भूमिका त्यही नै थियो। अब राष्ट्रपति हुनुहुन्न, उहाँले आफ्नो सेवा सुविधा पनि त्याग्नु भएको छ। त्यसपछि चाहिँ उहाँको दिमागमा, हामीले को राष्ट्रपति विद्यादेवी भण्डारी भन्छ, उहाँको दिमागमा एउटा आफूलाई सामान्य नागरिक रूपमा चाहिँ नि प्रस्तुत गर्न खोज्नुभयो र म फेरि राजनीति गर्छु र मेरो प्यारो घर एमाले भन्नुभएको हो। अब अरू व्यक्तिको नाम लिनुभयो, रामशरणलाई शारीरिक रूपमा चाहिँ नि उहाँ राजनीति गर्न सक्ने अवस्था हुनुहुन्न, रामचन्द्र पौडेल पनि शारीरिक रूपमा राजनीति गर्न सक्ने अवस्था हुनुहुन्न। अब उपराष्ट्रपति त राजनीति लगाएर चाहिँ नि पार्टीलाई मजबुत बनाउन होइन, म जनताको सेवा गर्छु भनेर गइसक्नु भएको छ। अनि अर्को कुरो के छ भने ओबामा, बाराक ओबामाको तपाईँ जान्न जरुरी छ, अब्राहम लिङ्कनको बारेमा जान्न जरुरी छ, तपाईँले मिकेन्लीको बारेमा जान्न जरुरी छ। तपाईँ त्यहाँका राष्ट्रपतिहरू जो बाइडेनै भन्नुहोस्, कमला हेरिस भन्नुहोस् र अरू देशका राष्ट्रपति हेर्नुहोस् न, तपाईँ ओबामाको छोरी चाहिँ रेस्टुरेन्टमा काम गर्ने, ओबामा आफै चामल बोकेर हिँड्ने होइन। तपाईँ राष्ट्रपति हो, तैँले चामल बोकेर अमेरिका इज्जत गयो भनेर कसैले भनेको छैन नि, झन् इज्जत बढेको छ। जस्तो विद्यादेवी भण्डारी पार्टीमा आएर बेटर राजनीति गर्नुभयो अथवा नेकपा एमालेलाई अझ राम्रो बनाउनु, डबल बनाउनु भयो भने त एक्लै चाहिँ बहुमत ल्याउन सक्ने बनाउन त एमालेका कार्यकर्तालाई नि खुसीको कुरा हो, आम नेपाली जनतालाई नि खुसीको कुरा हो। त्यसकारण चाहिँ नि एउटा चाहिँ आम भावना अब अरूसँग तुलना गरेर चाहिँ भन्नुभन्दा पनि उहाँको क्षमता, कार्यदक्षता, मैले अहिले भने नि उहाँ चाहिँ नि राष्ट्रपति, पूर्व राष्ट्रपति बिर्सिनु साधारण मान्छे हो, त्यति ठुलो पात्र होइन, तर उहाँले पार्टीलाई राम्रो गर्नुहुन्छ भने उहाँलाई किन रोक्ने त?
तर एमाले यसो गर्यो नि त, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिकै पक्षमा निर्णय गर्यो क्या। एमालेको चिन्ता के रहेछ भने उच्च सम्मान पाइसकेका मान्छे, राष्ट्राध्यक्ष भइसकेका मान्छे भोलि राजनीतिमा आउँदाखेरि धमिलिने होला र उनलाई त सम्मानपूर्वक उच्च ओहदा ठाउँमा राख्नुपर्छ भने यो त उनको पक्षमा भएको निर्णय होइन भने।
होइन। त्यो चाहिँ के हुन्छ भने तपाईँले हेर्नुहोस् न, मैले अमेरिकाको उदाहरण दिएँ, युरोपियन राष्ट्रपति उदाहरण दिन्छु, क्यानाडाको प्रधानमन्त्रीको उदाहरण दिन्छु। हेर्नुहोस्, रेलवेमा रेल चढेर हुन्छन् क्यानाडाको चाहिँ नि प्रधानमन्त्री। अब यहाँको चाहिँ नि प्रधानमन्त्री हिँड्दाखेरि तामझाम सब बन्द गरेर चाहिँ किन हिँड्नु पर्यो? के छ हैसियत यहाँका मान्छे? हामी नेपाललाई उसै त विदेशीले हेर्ने दृष्टिकोण एकदम सानो छ, एकदम सानो छ नेपालले हेर्ने दृष्टिकोण, हेरेको दृष्टिकोणले हेर्नुहुन्छ। अर्को कुरो यहाँका नेताहरू, यो देश यस्तो हुनुमा, जुनसुकै देश पनि राम्रो हुनुमा नराम्रो हुनुमा चाहिँ नि एक नम्बरमा पोलिटिसियनको भूमिका हुन्छ। विद्यादेवी भण्डारी म त्यो पोजिसन बिर्सिएँ। अब म नेपाली जनताको चाहिँ नि यही एमालेबाट चाहिँ नि भलै उहाँलाई जरुरी छैन, उहाँलाई मैले बोक्न खोजेको पनि होइन, उहाँलाई नल्याउँदा पनि हुन्छ, किनभने अर्को विद्यादेवी भण्डारीको काम त अर्को नेताले गर्दा भयो नि। त्यस कारण चाहिँ नि उहाँलाई नै ल्याउनु पर्छ भने छैन, तर उहाँको चाहिँ नि आफ्नो घर, आफ्नो चाहिँ नि अझ उहाँ त मदन भण्डारीसँग जोडिनु भएको र हामी सबै मदन भण्डारीको चाहिँ नि सिद्धान्त अलि ध्यान दिएर पढ्छौँ, के रहेछ त भनेर हामी सबै बुद्धिजीवीहरू, विश्वकै बुद्धिजीवीहरूले चाहिँ मदन भण्डारीको के हो यो बहुदलीय जनवाद होइन, नयाँ प्रयोग के हो, मार्क्सवादको नयाँ प्रयोग के हो भनेर चाहिँ नि अध्ययन गर्ने चाहिँ नि चलन छ। त्यो चाहिँ नि आँखा लाउँछ मदन भण्डारीले बोलेपछि चाहिँ नि, अथवा मदन भण्डारीले लेखेपछि चाहिँ मदन भण्डारीले लेखेका कुराहरू कानुन बन्ने, विधान बन्ने, सबैले त्यो फलो गर्ने, शैली बन्ने, कल्चर बन्ने, त्यस्तो किसिमको चाहिँ अवस्था भएकोसँग जोडिएको कारणबाट उहाँलाई ब्लक नगरिहाले भए हुन्थ्यो र ब्लक गरिहाल्नुभयो। त्यो ब्लक गर्दा चाहिँ पार्टीलाई घाटा छ।
तर यसो भन्नुभएको छ नि त, स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नुभएको छ भने यो बेमौसमी बाजा बजाउनु भयो, सम्मेलन आउनु छ कहाँ छ, म अध्यक्ष हुन अहिले खोजे हो र किन चर्चा हुन्छ मेरो विषयमा, उहाँले कुन ध्येयले भन्नुभयो क्या यो?
बढी सातो गएको हो। जस्तो विद्याको बारेमा जुन उठाइयो नि, दुईवटा कुरा छ। एउटा चाहिँ केही कुरालाई विषयान्तर गर्नलाई विद्याको कुरा उठाइए, अर्को चाहिँ विद्यासँग डराएर उठाइएको पनि हुनसक्छ क्या, कि विषयान्तर गर्नलाई हो कि चाहिँ विद्यासँग डराएर हो। त्यस कारण चाहिँ नि एउटा ठुलो एमाले जस्तो पार्टीलाई एउटा व्यक्तिको चाहिँ नि बारेमा त्यही धेरै सोच्न जरुरी छैन। उहाँ आउनुहोस्, प्रक्रियामा जानुहोस्, तपाईँ एमाले तपाईँको घर हो, तपाईँ अध्यक्ष भयो नि हुनुहोस्, जनताले चाहिँ पताए, के अरे कार्यकर्ताले पताए तपाईँ चाहिँ नि राष्ट्र अध्यक्ष हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, अझ चाहिँ नि नयाँ नयाँ कुराहरू गर्नुहोस्, होइन तपाईँलाई यो ढोका चाहिँ खुला छ भनेर जान्नुपर्छ। किन
अनि उहाँले अर्को के बोल्नु भएको छ भने है, म माझ किराँतकी छोरी हुँ भन्नुभयो, कि यो चुनौती दिए हो भने केपी ओलीलाई, यो म माझ किराँतकी छोरी हुँ भन्ने यसले के अर्थ लगाउँछ भने?
केही न केही टकराव चाहिँ देखिन्छ। जस्तो विद्याज्यू पूर्व राष्ट्रपतिज्यूले आफूलाई त्यसरी एग्रेसिभली लानु जरुरी पनि छैन।
उहाँका प्रत्येक घटनाक्रमहरू नेपाली जनताले एक एक गरेर अध्ययन गरेको छ र चाहिँ नि एमाले पार्टीलाई नै घाटा हुने गरेर होइन त्यति छिटै चाहिँ नि बार लाउन पनि जरुरी थिएन। त्यो चाहिँ अलिकति उस्तै उस्तै हो कि जस्तो लागेको छ।
अहिले केपी ओलीको विकल्पमा अर्को नेतृत्व रहन्छ है एमालेमा, त्यसरी बुझ्नु पर्यो।
बनाउनु पर्छ। केपी ओलीलाई मात्रै बोकियो भने के हुन्छ? तपाईँको घरमा तपाईँले अगाडि नबढिकन, तपाईँको दाजुभाइ अगाडि नबढिकन खालि तपाईँको बालाई मात्रै नेतृत्व दियो भए तपाईँको घर आज यस्तो चाहिँ सबैको चाहिँ बङ्गलाहरू बन्थेन नि। केपी ओलीले पनि के सोच्नु पर्यो भने एमाले केपी ओलीको चाहिँ धेरै योगदान छ यो पार्टीमा। पूर्व के अरे उहाँको पछि चाहिँ नि नेतृत्व चाहिँ जन्माउन अहिलेदेखि सुरु गर्नुपर्छ। किनभने यदि नेतृत्व जमाइन भने उहाँले मात्रै सक्नुहुन्न क्या। बुढो एक त वृद्ध शरीर, यो हार्ड डिस्क भने लिमिटेड हुन्छ। यो हेर्नुहोस् के हुन्छ नि, यो दिमागले जति पनि धान्दैन, उहाँले पनि सबै कुरो यो एउटा बुढो शरीरले सबै धान्दैन। उहाँ त एउटा अनरी रेस्पेक्टफुल सबैको बा भएर बस्ने हो नि।
यसो छ अरे, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अरू प्रदर्शन गर्ने बाँकी छ अरे क्या हो। जस्तो उहाँले के अभिव्यक्ति दिनुभएको छ भने गिनेस बुकमा लेख्ने जस्तो कामहरू हामी गर्नेछौँ, अझै गिनेस बुकमा लेखिनेछ, उनको आवश्यकता छ अरे के नेपाली राजनीतिमा अझै।
होइन, गिनेस बुकमा लेख्नलाई यो राष्ट्रलाई समृद्ध नबनाइकन अथवा यो राष्ट्रलाई समृद्ध बनाउने आधार म यसमा कुनै प्रश्न गर्न चाहन्न। नेकपा एमाले अरू राजनीतिक दलभन्दा चाहिँ नि अलिकति विकास निर्माण काममा अगाडि छ, यसमा म केही प्रश्न उठाउन चाहन्न। तर विकास आफू मात्रै भन्ने हुँदैन क्या, पार्टीमा त संस्था हो, सबै मिल्दा मात्रै कलेक्टिभ इफोर्टले मात्रै पार्टी बन्छ। एउटा व्यक्तिले कुनै पनि विश्वमा कुनै पनि पार्टी बनेको छैन। त्यो व्यक्ति चाहिँ उदाहरणीय, त्यो व्यक्ति चाहिँ रेस्पेक्टफुल, सबैको आत्माले सम्मान गर्ने व्यक्ति, जस्तो मनमोहन अधिकारी हुनुहुन्थ्यो, जस्तो त्यो मदन भण्डारी हुनुहुन्थ्यो, ती व्यक्ति जस्तो एउटा आत्मा ओसप्रोत चाहिँ सिर्जना गर्न सक्नु पर्थ्यो। केपी ओलीमा क्षमता छैन म भन्दिनँ, दृष्टिकोण छैन पनि म भन्दिनँ, तर त्यो अहमता मै हुनपर्छ भन्ने कुराले उहाँलाई र उहाँको पार्टीलाई चाहिँ सिताइरहेको छ।
अब यो ग्लोबल टिभी एचडी हामीले आजैबाट सञ्चालनमा ल्याउँदैछौँ। अब संयोग पनि कस्तो पर्यो भने यहाँ आज पहिलो हाम्रो चाहिँ पाहुना हुनुहुन्छ, गेस्ट हुनुहुन्छ। अब अहिले हामीले यो टिभी सञ्चालन गर्दैछौँ, यहाँ के भन्नुहुन्छ यो विषयमा?
तपाईँहरूले जीवनको सबैभन्दा राम्रो काम सुरु गर्न गइरहनु भएको छ। यो मिडियालाई राज्यको चौथो अङ्ग भने पनि यो चाहिँ नि यसको चाहिँ नि एक्टिभिटिजले चाहिँ गर्दाखेरि यो पहिलो सबभन्दा अगाडि छ विश्वमै। तपाईँ यो मिडियासँग कसैले जुझ्न सक्दैन, मिडियासँग यदि गलत गरेको छ भने त्यो टिक्न सक्दैन। अहिले चाहिँ नि डोनाल्ड ट्रम्पले 10 अरब रुपियाँ चाहिँ नि त्यहाँ वाल स्ट्रिटलाई चाहिँ नि गलत समाचार छाप्यो भनेर 10 अरब रुपियाँ, 10 अरब डलर फाइन हान्नुभएको छ, जुन चाहिँ हाम्रो नेपालको एक वर्षको बजेटभन्दा पनि धेरै हुन आउँछ। त्यसकारण तपाईँहरूले राम्रो काम गर्नुभएको छ। तपाईँको टेलिभिजन चाहिँ अब गरिब जनताको आवाज बनोस्, ती भोका नाङ्गा जनताहरूको चाहिँ नि लुगा बनोस्, ती घर नभएका झुपडीका जनताहरूको घर बनोस्। तपाईँको टेलिभिजन चाहिँ नि ती बिचरा साना साना बच्चा छोडेर विदेश जाने बाउहरूको त्यो चाहिँ नि एउटा आवाज बनोस्। त्यसकारण चाहिँ नि ती बच्चाहरूको भविष्य चाहिँ सुनिश्चित बनोस्। अब तपाईँको जुन एउटा महान काम अगाडि बढाउनु भएको छ, यसलाई चाहिँ नि म मुक्त कण्ठले चाहिँ जति प्रशंसा गरे पनि पुग्दैन। तर तपाईँलाई के हुनु पर्यो भने समाचार चाहिँ नि अथवा चाहिँ नि यहाँ आएका विषयवस्तुहरू, यहाँ आएका पाहुनाले चाहिँ जायज कुरा बोल्छन्। यहाँ आएका पाहुनाले चाहिँ तपाईँको टेलिभिजनमा इन्टरभ्यू दिन आएका चाहिँ गेस्टले त्यो चाहिँ राज्यलाई, विश्वलाई एउटा दर्शन दिन सक्छन् भन्ने किसिमको चाहिँ एउटा वे लिएर, बाटो लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई चाहिँ नि साँच्चै तपाईँहरूको भविष्य चाहिँ सुनिश्चित छ, राम्रो छ। यो मात्रै होइन, मैले अरू पनि टेलिभिजनहरूको चाहिँ नि सुरुको चाहिँ नि मैले मेरो इन्टरभ्यू थियो, त्यो टेलिभिजनको नाम चाहिँ म यहाँ लिन्न, तर त्यो टेलिभिजनले मेरो 3-4 महिना मेरो इन्टरभ्यू बजाइरहेको थियो। त्यो टेलिभिजन अहिले ठुलो भएको छ, खुसी लाग्छ। तपाईँहरूको टेलिभिजन पनि यो 3-4 महिनामा, 5-6 महिनामा चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमको चाहिँ टेलिभिजन बनोस्।
डाक्टर साहब, जस्तो यहाँ अलिकति उच्च बौद्धिक व्यक्तित्व, विदेशमा पढ्नुभयो, विदेशमै पढाउनु भयो। अब मैले सुनेअनुसार तपाईँ अस्ट्रेलियामा पढ्नुभयो, त्यहीँ प्रोफेसर हुनुभयो, अनि अमेरिकामा प्रोफेसर हुनुभयो, चाइनामा प्रोफेसर हुनुभयो, देश विदेशको विषयमा तपाईँ जान्नुहुन्छ। तपाईँ यति ठुलो व्यक्तित्व र पछिल्लो समयमा यो ग्लोबल पार्क कन्सल्टेन्सीको चाहिँ तपाईँ डाइरेक्टरको रूपमा हुनुहुन्छ, यहाँ के भन्नुहुन्छ?
यो कन्सल्टेन्सी चाहिँ कस्तो हो भने कन्सल्ट्यान्टले कन्सल्टेन्सी चलाउने हो।
कन्सल्टेन्ट भनेको सल्लाहकार हो। तपाईँको छोरीलाई चाहिँ पढाउनु पर्यो, के विषय पढाउनु भनेर एउटा साधारण मान्छे कहाँ गएर सोध्नुभयो भने त्यसलाई त आइडिया हुँदैन। यो पढाइ भनेको कुरो के हो भने आवश्यकता, अपर्च्युनिटी हो। अपर्च्युनिटी भनेको चाहिँ कसरी आउँछ त भन्दा प्रकृतिले पनि ल्याउँछ। जस्तो कि विभिन्न नयाँ किसिमका रोगहरूको सिर्जना हुन्छ, मौसम परिवर्तनका समस्याहरू हुन्छ। यी कुराहरू मैले जे गरिरहेको छु मलाई लाग्छ थोरै मान्छेहरूले मात्रै यो कुरा बुझ्छन्। मौसम परिवर्तनले ल्याउने समस्याहरू, एउटा मेडिकल तपाईँले छोरीलाई डक्टर पढाउन चाहनुभयो भने मेडिकल यो मौसम परिवर्तनले गर्दाखेरि, प्रकृतिले गर्दाखेरि ल्याउने चाहिँ रोगहरू, त्यसको लागि चाहिँ नि कसरी फाइट खेल्ने। जस्तो मेरै घरको एउटा सदस्य पनि 11th आवरमा चाहिँ क्यान्सरको चाहिँ नि कसरी औषधि निकाल्न सकिन्छ, विश्वले निकालेको छैन भनेर अहिले त्यो काम गर्छन् ठुलो विश्वविद्यालयमा, हस्पिटलमा, हस्पिटल पनि सँगै हुन्छ विश्वविद्यालयमा। त्यस्तै मैले चाहिँ नि विद्यार्थीलाई विद्यार्थीको क्षमता हेरेर, दक्षता हेरेर चाहिँ म के भन्न सक्छु भने, ल बाबु नानी तिमी चाहिँ यसमा जान सक्छौ। मैले आज पनि भने एकजनालाई, तपाईँको सबै चिज क्षमता छ, अब तपाईँको यो चिज चाहिँ छैन, यो चिज चाहिँ तपाईँले सुधार्नुहोस् भनेर मैले भने। त्यो कुरा चाहिँ त्यो कन्सल्टेन्टले थाहा पाउनुपर्छ। मलाई लाग्छ हाम्रो चाहिँ के छ भने, बिहान एकजना माइग्रेसन लयरसँग मेरो कुरा भएको थियो अस्ट्रेलियाको अनलाइनमा, उहाँले भन्दै हुनुहुन्थ्यो कस्ता विद्यार्थी जसले चाहिँ गलत कुराहरू चाहिँ नि इन्फर्म गर्छ, जानकारी गराउँछ, त्यो त्यसका पछाडि लाग्छन् विद्यार्थीहरूलाई। विद्यार्थीलाई सही कुरो गर्यो भने चाहिँ नि विद्यार्थी चाहिँ नि त्यहाँ पछाडि लाग्दैन भनेर। त्यो किन आयो त भन्ने कुरा मसँग अहिले एन्सर आयो, किनभने त्यो विद्यार्थीलाई छोडिदियो गार्जेनले, विद्यार्थीसँग ज्ञान सबै हुने कुरा भएन, थोरै ज्ञान छ, अल्प ज्ञानै हो, बाबुआमालाई सबै ज्ञान छैन। त्यसकारण विद्यार्थी चाहिँ नि हावामा, विद्यार्थी चाहिँ कुहिरोमा चाहिँ नि हिँडिरहेको छ र धेरै विद्यार्थी सफल थोरै भएका छन् विश्वमै। तपाईँ यो जान्नुपर्छ। म एउटा कन्सल्टेन्ट हुन खोजेको कारण चाहिँ के भने, मैले अस्ट्रेलियामा पनि पढाएँ, अमेरिकाको विश्वविद्यालयमा पढाएँ, चिनमा पढाएँ, युरोपमा पनि थोरै समय काम गरेँ, थोरै सबै देशमा चाहिँ के रहेछ त यो शिक्षा भन्ने सम्बन्धमा मैले अनुसन्धान गरेँ। शिक्षा भनेको के हो भने विद्यार्थीलाई सफल कसरी बनाउन सकिन्छ भन्ने दुईवटा कुरा हुन्छ। शिक्षा भनेको चाहिँ मार्गदर्शक सिद्धान्त, शिक्षा भनेको जीवन उपयोगी चाहिँ सिद्धान्त, शिक्षा भनेको के भन्ने म अझ डाइरेक्ट नै भन्न चाहन्छु, शिक्षा भनेको चाहिँ भोलिको रोजीरोटी, शिक्षा भनेको चाहिँ नि एकदमै दुःख पाउने बाबाआमाको चाहिँ रोजीरोटी हो। त्यसकारण यो कुरा चाहिँ मैले चाहिँ भन्नु पर्यो, मैले चाहिँ जाने। अनि शिक्षा भनेको के हो भने आफूले पढेर गजक्क पढेर बस्नु चाहिँ त्यो चाहिँ शिक्षा होइन। शिक्षित मान्छे त्यसलाई भनिन्छ जो डाउन टु अर्थ हुन्छ, साधारण हुन्छ र त्यही आफूले जानेको कुरो चाहिँ अन the spot, ठाउँका ठाउँ, आवश्यक ठाउँमा चाहिँ उसले आफ्नो शिक्षा ज्ञान बाँड्न सक्छ भने त्यो चाहिँ शिक्षित व्यक्ति हो। त्यो चाहिँ रियल रूपमा चाहिँ ट्रान्सफर्मेसन अफ एजुकेसन हो। त्यसकारण शिक्षा भनेको किताब इन्फर्मेसन मात्रै मान्ने छ। शिक्षा भनेको चाहिँ नि इमान्दारिता पनि हो, शिक्षा भनेको त्याग पनि हो, शिक्षा भनेको बाटो देखाउने कुरा पनि हो। त्यसकारण चाहिँ नि शिक्षा त ओभरअल कुरा हो क्या। शिक्षा बिग्रेपछि सबै चिज बिग्रिन्छ। तपाईँ आफ्नै समाजमा हेर्नुहोस् न, एकाध हातमा चाहिँ नि हातमा गन्न सक्ने मान्छेहरू सफल भएन, किनभने त्यहाँ केही न केही शिक्षा चाहिँ नि शिक्षामा सफलता छ, त्यहाँ केही न केही राम्रो किसिमको शिक्षा छ, त्यसकारण चाहिँ नि त्यो घरहरू सफल भएका छन्। जो घरमा चाहिँ शिक्षित अथवा त्यहाँ गलत शिक्षा, गलत इन्फर्मेसन पनि नभनौँ, त्यहाँ शिक्षा नै, शिक्षा दीक्षा नै गलत छ भने चाहिँ त्यो घर never go up, never go up त्यो फ्यामिली। त्यसकारण चाहिँ नि मैले किन कन्सल्टेन्सीको डाइरेक्टर भएँ भन्दा मैले त यति धेरै चाहिँ नि धेरै नै भनौँ एउटा साधारण मान्छेको लागि भन्नुहुन्छ, तपाईँले जस्तै अरू पनि मान्छेहरू भेट हुँदा, सचिव भेट हुँदा, मन्त्री भेट हुँदा ओहो कति धेरै पढ्नुभएछ वाह भन्नुहुन्छ। जिन्दगीमा कमाउने भनेको यही सम्पत्ति अरब भनेको नै वाह हो। तपाईँ जिन्दगीमा दिनको दुईचोटि वाह भन्नुभयो भने तपाईँको सफल हुनुहुन्छ। त्यसकारण यो कुराहरू चाहिँ नि मैले अमेरिकामा पढेको कुराहरू होइन। त्यसकारण यी सबै मैले जानेका कुराहरू चाहिँ म नेपाली विद्यार्थीहरू जो पीडित छन्, जो विदेश जानलाई चाहिँ घर बन्दगी राख्नुपर्छ होइन, कमाइले पुग्दैन होइन, करोड खर्च हुन्छ, 60 लाख खर्च हुन्छ, 40 लाख खर्च हुन्छ, त्यो कुनै पनि घरमा त्यो छैन। ब्याङ्कबाट लोन लिनुपर्छ, ब्याङ्कको लोन अहिले चाहिँ ब्याज घटेको छ, भलै चाहिँ एकदम चर्को ब्याजमा चाहिँ नि गएर विद्यार्थीहरूको एकदमै दुर्दशा हुन्छ विदेशमा। त्यसकारण चाहिँ नि यहाँ चाहिँ नि 4-5 लाख विद्यार्थीहरू विदेश जान भनेर प्रत्येक वर्ष चाहिँ नि तमतयार भएर बस्छन्। ती 4-5 लाख विद्यार्थीमा 1-2 हजारलाई पनि सुधार्न सकियो भने, 1-2 हजारलाई पनि सही ठाउँ पुर्याउन सकियो भने ठुलो काम गरेको चाहिँ नि एचिभमेन्ट हुन्छ, मेरो नलेजको ट्रान्सफर्मेसन हुन्छ। त्यसकारण कन्सल्टेन्सीको डाइरेक्टर हुनुको मेन कारण भनेको I would like to transfer my knowledge to the teenagers, to the upcoming students. That's why I am the consultant of Global Park Study Center or Global Park Consultancy.
Doctor साहब, म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अब तपाईँ हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन
तपाईँको यो ग्लोबल कनेक्ट टिभी HD आजबाट सुरु गर्नुभयो, तपाईँहरूलाई फेरि पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
टिभी।
र तपाईँ चाहिँ यो देशको चाहिँ साँच्चै तपाईँ चाहिँ छन् नि, कुनै कुनै मिडियाहरू अनलाइनहरू छन्, त्यहाँ न्युज हेर्ने जस्तो किसिमको एउटा मिडिया बन्नुहोस्। तपाईँलाई फेरि पनि शुभकामना दिनुहोस्, बिदा हुन्छ।